र आज फेरि हामी अचानक प्रेस गिल्डमा आउन बाध्य बन्यौँ, किन भन्दाखेरि हामीले डोनेसन ड्राइभ गर्दा गरेको थियौँ है, तर हामी दार्जिलिङमा गरेको थियौँ, हामी दार्जिलिङदेखि बाहिर गरेको थियौँ। र हामीले आज चाहिँ अचानक हाम्रो लोवर कागझोडा
बडा।
बडा कागझोडा निवासी श्रीमती नैना तामाङज्यूको लागि हामीले डोनेसन ड्राइभ केही दिनदेखि गर्दैथ्यौँ र आज अचानक फेरि उहाँको इन्फेक्सन भएको कारणले गर्दाखेरि आइसियुमा भर्ती इमिडिएट गर्ने अवस्थामा पुग्दाखेरि चाहिँ केही रकम ज्यादा, बिलहरू ज्यादा आउन कारणले चाहिँ हामीले फेरि यो बिचबाटै नै जति उहाँलाई जरुरत छ त्यति चाहिँ आज दिँदैछौँ। तर हामीले प्रोग्राम चाहिँ रोकेको छैन हाम्रो है, प्रोग्राम हाम्रो जारी छ। तर आज चाहिँ हामीले उहाँलाई 40,000 रुपिज चाहिँ दिँदैछौँ र टोटल अनलाइनसँगै गरेर 43,250 रुपिज चाहिँ अहिलेसम्म गइसक्यो है। तर प्रोग्राम चाहिँ हामीले रोकेको छैनौँ, किन भन्दाखेरि हाम्रो एम छ उहाँको आउँदो महिना एउटा ठुलो अपरेसन छ किडनीको है, त्यो कारणले गर्दाखेरि चाहिँ ठुलो एमाउन्ट लाग्छ। त्यसै कारण चाहिँ हामीले आज चाहिँ उहाँलाई जति चाहिन्छ त्यति पैसा चाहिँ 40,000 चाहिँ उहाँलाई हामीले जति उहाँको आज बिलिङमा हामीले सपोर्ट गर्न सक्यौँ है।
च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई मेरो एकदमै साधुवाद, नमस्कार। विशेष म चाहिँ कोसेली सङ्घ रिप्रेजेन्ट गरेर आएको छु। यहाँनिर हाम्रो मेम्बर श्रीमती नैना तामाङ जो चाहिँ किडनीग्रस्त छन्, उनको सहायतार्थ हाम्रो सुदन भाइले जुन प्रकारको प्रोग्राम गरेर, हजुर सरी राजु भाइले जुन प्रकारको प्रोग्राम गरेर आर्थिक सहयोग गर्नुहुँदैछ, त्यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद।
राजु भाइ, राजु।
अनि विशेष अहिले जान्नमा आयो कि बाहिरको क्षेत्रबाट उहाँले यसरी रकम लिएर आउनुभएको छ प्रोग्राम गरेर। दार्जिलिङमा चाहिँ कतिपय कारणहरूले गर्दाखेरि उहाँले अहिलेसम्म गर्नु सक्नु भएको छैन र म यही भन्छु, दार्जिलिङको निवासीहरूले पनि सम्पूर्ण निवासीले यस्तो खालको सुकार्य गर्ने हाम्रो राजु भाइलाई सम्पूर्णले सहयोग गर्नुहोस् भन्ने म बिन्ती गर्दछु।